सर, यो जग्गा 6 रोपनीमा छ। धेरै वर्ष भइसक्यो यो कुनै पनि युजमा आएको छैन।
जग्गा धनी के भन्छ?
उनीहरू जग्गा बेच्ने कुरै गर्दैनन्। हामीले लोभ लालच डर त्रास सबै देखाइसक्यौँ, तर पनि।
तर पनि के छ उनीहरूको ब्याकग्राउन्ड?
केही छैन। उनीहरू सामान्य गाउँले किसान हुन्।
ठिक छ, जग्गा धनीसँग मलाई भेट गराउनुस्, म एक्लै गएर कुरा गर्न चाहन्छु।
एक्सक्युज मी सर, तपाईँलाई रवि घिसिङ भन्ने व्यक्ति बाहिर भेट्न आएको छ। तपाईँलाई नै भेट्छु भन्दैछ, भित्र पठाइदिउँ सर?
को हो त्यो रघु घिसिङ?
यो यहाँको ठुलो डन हो। यहाँको ठुलो ठेक्कापट्टा सबै उसको कब्जामा छ। स्थानीय नेता, पुलिस प्रशासन सब उसको इसारामा नाच्छन्। योसँग अलि जोगिनुपर्छ सर।
रघु घिसिङ को भनेर इन्फर्मेसन पाइसक्नु भयो होला नि।
राम्रोसँग थाहा पाएँ, एउटा गुन्डाको नाम रहेछ। कामको कुरा गर्नुस्।
तपाईँको कम्पनीले यो ठाउँमा 50 करोड भन्दा बढी प्रोजेक्ट स्टार्ट गर्दैछ रे।
50 होइन, 60 करोड।
60 करोडको 20% हामीलाई चाहिन्छ, तर प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि।
मलाई धम्की दिन्छौ? तिमीहरू जस्तो गुन्डाहरूसँग कम्प्रोमाइज गरेर बनेको नाम होइन समीर श्रेष्ठ।
हामीलाई पर्सन नदिकन कसरी प्रोजेक्ट स्टार्ट गर्दा रहेछस् हेरौँला।
मेरो प्रोजेक्टबाट 20% त के 20 पैसा पाउनेवाला छैनौ तिमीहरूले। जाओ, जे गर्न सक्छौ गर।